यस्तो चिजमा राजनीति गर्नु हुँदैन। महानगरको सफाइ गर्ने कर्मचारीले समेत तलब पाएको छैन। प्रमुख प्रशासकीयको कुरा तपाईँले त्यो जुन गरिराख्नु भएको छ त्यसमा सरकार जिम्मेवार हुनैपर्छ क्या। मेयर साहब, उपमेयर साहबहरू पनि यसमा अलिकता उद्धार हुनुहुन्छ। वर्तमान राजनीतिक परिस्थितिमा यो एउटा आशाको दियो पनि हो नि त। रकम भुक्तानी नहुँदाखेरि त उहाँहरूलाई त मार पर्छ नि त। पञ्चायती व्यवस्था चाहिँ हामीले अन्त्य गरौँ, तर त्यो पञ्चायती सोचमा चाहिँ सोच चाहिँ फेरि नयाँ पात्रहरूमा देखियो क्या। सम्पदा, संस्कृति, मूर्त अमूर्त सम्पदाहरू चाहिँ बिस्तारै पुनर्जागरण चाहिँ हुन थालेको छ। अब यो सम्पदाहरू किन बच्छ भन्दा पहिला कसैले पनि यसको अपनत्व लिन सकेका थिएन। अब यहाँ कसैले बिगार्न आयो भने हाम्रो स्थानीय भाइले ए त्यसो गर्न पाइँदैन त भन्छ नि। जस्तो अहिले हाडी गाउँमा तपाईँको जुन भइरहेछ भेहिकल फ्री भनेर, अब यो ठाउँलाई कसरी गर्ने भन्ने चिजमा चाहिँ महानगरले अझ धेरै पहलहरू गरेर स्थानीय सहभागिता गराउनुपर्छ।
आर्थिकको कुरा आउने बित्तिकै अहिले चाहिँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको कुरा संसदमा पनि उठिरहेछ, केही समय अगाडि मान्यज्यूहरूले पनि उठाइराख्नु भएको छ। यी कुराहरूले चाहिँ काठमाडौँ महानगरपालिकामा सम्पदाकै कुरा गर्दाखेरि सम्पदा क्षेत्रको उदारता देखाइरहेर उत्थान गर्दाखेरि पनि ती कामहरू ठप्प भइरहेको अवस्थामा चाहिँ एउटा माननीयको हिसाबले, एउटा प्रतिनिधि सभाको जनप्रतिनिधिको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ, अथवा कस्तो आवाज उठ्न सक्ला राजसभाबाट भनौँ अथवा तपाईँहरू जस्तो युवा नेतृत्वबाट?
एकदम मलाई तपाईँको यो प्रश्नको लागि नै एकदमै म आभार व्यक्त गर्छु, किनभने त्यो तपाईँले जुन गहिराइबाट यो अहिलेको परिस्थितिमा यो सोध्नुभयो एकदम महत्त्वपूर्ण प्रश्न यो पनि हो। अनि म तपाईँ मार्फत आम शुभेच्छुकहरू, शुभचिन्तकहरू होइन, आम नेपालीहरूलाई कसरी निवेदन गर्छु भन्दा अहिलेको हाम्रो व्यवस्था अनुसार सबैभन्दा बलियो सरकार स्थानीय सरकार हो। किन भन्दा यो संविधान आउँदाखेरि नै तपाईँ हामीले पनि सम्झा सिंहदरबार घर घर गाउँ गाउँमा भने हो नि त होइन। तर अहिले पनि म चाहिँ के देख्छु भन्दा अहिलेका शासक दलहरूको मनस्थिति चाहिँ कस्तो छ भन्दा अलिकति केन्द्रीकृतै आफ्नै नियन्त्रणमा सबैले राखौँ भन्ने खालको मनोविज्ञान देख्छु क्या म। जस्तै सामन्तीहरू पञ्चायती व्यवस्था चाहिँ हामीले अन्त्य गरौँ, तर त्यो पञ्चायती सोचमा चाहिँ सोच चाहिँ फेरि नयाँ पात्रहरूमा देखियो क्या। आफूमै होस्, पुलिस मेरै वरिपरि घुमोस्, यो स्थानीय विकास मैले भनेपछि मात्र होस्, मान्छेहरू म कहाँ आउनु परोस् भन्ने सोच, जबकि अहिलेको सिस्टम भने त्यो होइन होइन। अब अहिले प्रमुख प्रशासकीयको कुरा तपाईँले त्यो जुन गरिराख्नु भएको छ त्यसमा सरकार जिम्मेवार हुनैपर्छ क्या। बरु अब जनतालाई केन्द्र सरकार, प्रदेश सरकार अलिक परको सरकार हो, तर स्थानीय सरकार सबैभन्दा नजिकको सरकार हो क्या। जस्तै आज यो स्थानीय साथीहरूले यो काम गरिरहेको रकम भुक्तानी नहुँदाखेरि त उहाँहरूलाई त मार पर्छ नि त, बुझ्नु भएन। यस्तो चिजमा चाहिँ सरकारले अघि मैले अघि नै पनि तपाईँलाई निवेदन गरेँ, यस्तो चिजमा राजनीति गर्नु हुँदैन। समाज जोडिरहेको चिज, यस्तो चिजले नै समाजमा अहिले नैराश्यता पनि उत्पन्न भएको छ नि त। किन त गरेको कामको प्रतिफलै आउँदैन, जति मिहिनेत गरे पनि आउँदैन। भनेपछि यस्तोमा चाहिँ ती स्थापित दलहरू, ती शासक दलहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दाखेरि राजनीति गर्ने, वैचारिक गर्ने, संसद भवनमा हामी एकअर्कासँग भनौँ न विवाद, वाद विवादहरू गर्ने, तर यस्तो चिजमा चाहिँ सबैजना एक ठाउँमा आएर कसरी सहज गर्ने, किन आम नागरिकलाई पर्ने समस्या। हिजो भर्खरै पनि संसदमा एउटा कुरा के उठ्यो भन्दा महानगरको सफाइ गर्ने कर्मचारीले समेत तलब पाएको छैन। यस्तो चिजमा त सरकार गम्भीर हुनु पऱ्यो नि त होइन। सो यसमा चाहिँ म तपाईँहरू मार्फतै के निवेदन गर्छु भन्दा अहिले उहाँहरूले नै लेखेको, उहाँहरूले नै ल्याएको व्यवस्थाले तीन तहको सरकार छ, यो पनि एउटा सरकार हो। तपाईँ मार्फत म के पनि बुझाउँछु, जस्तो हाम्रो भूमिका भने संसदमा नीति निर्माण र जनताको आवाज उठाउने हो, तर स्थानीय जनप्रतिनिधि, स्थानीय कर्मचारी भनेको त उहाँहरूको त जनतासँग प्रत्यक्ष जोड्ने चिज हो नि त। त्यो पनि उहाँहरूले चाहिँ डाइल्युट गरिदिइराख्नु भएको छ क्या। त्यही भएर मान्छेले तपाईँले यसो याद गर्नु, एउटा वडामा बत्ती बलेन भने सांसदलाई गाली गरिरहेको छ, जबकि त्यो अधिकार, त्यो बजेट सबै त स्थानीय तहमा दिइसकेको छ नि त होइन। अहिले सांसदलाई बजेट परिचालन गर्ने अधिकारै छैन होइन। सो यसमा चाहिँ म तपाईँहरू मार्फतबाट उहाँहरूलाई अझ जिम्मेवार भइदिनु हुन चाहिँ अनुरोध गर्छु।
र पक्कै पनि अब काठमाडौँ महानगरपालिका स्थानीय तहकै कुराकानी गरिरहँदाखेरि हजुरलाई सङ्घीय संसदको रूपमा मैले अन्तिम प्रश्न गरेँ, महानगरपालिकामा सम्पदै संरक्षण लगायत अन्य विविध पक्षहरूलाई केलाउने हो भने पछिल्लो महानगरपालिका कस्तो रूपमा तपाईँले देखिराख्नु भएको छ र सन्तुष्टि मिल्ने काठमाडौँ महानगरपालिका छ अथवा सुधार गर्ने पक्षहरू अझै पनि बाँकी रहेका छन्, के छ सर विशेष गरी?
होइन, यस्तो छ, समाज भनेको कहिले पनि पूर्ण हुँदै हुँदैन, केही न केही तपाईँको निर्माण पुनर्निर्माणहरू गरि नै राख्नुपर्नेछ। हामी यो बिन्दुमा चाहिँ एउटा जागरण चाहिँ हामीमा राम्रो आएको जस्तो लाग्छ मलाई। सम्पदा, संस्कृति, मूर्त अमूर्त सम्पदाहरू चाहिँ बिस्तारै पुनर्जागरण चाहिँ हुन थालेको छ होइन। तर कम्प्लिटली सन्तुष्ट भन्ने चाहिँ किन हो, सन्तुष्ट भएको काम बन्दैन। म तपाईँलाई तपाईँ मार्फत के निवेदन गर्नु भन्दा समाजसेवी र राजनीतिकर्मी कहिले पनि सन्तुष्ट हुनु हुँदैन। सन्तुष्ट भन्दा केही नभएर घर बसे भइहाल्यो त होइन? त्यो चाहिँ मलाई के लाग्छ भन्दा अझ सुधार्न पर्ने चिज छन्। अहिले त सूचना प्रविधिको क्रान्तिले गर्दा हामी समय सापेक्ष हुनुपर्ने छ। जस्तै हाम्रो यही समितिका एकजना सदस्य निगेन साक्यज्यू पर्यटनमा उहाँले अध्ययनरत हुनुहुन्छ। अब यो मूर्त सम्पदालाई अमूर्त इभेन्टहरूमा हामीले कसरी लाने, जस्तो अहिले हाडी गाउँमा तपाईँको जुन भइरहेछ भेहिकल फ्री भनेर, अब यो ठाउँलाई कसरी गर्ने भन्ने चिजमा चाहिँ महानगरले अझ धेरै पहलहरू गरेर स्थानीय सहभागिता गराउनुपर्छ। किन भन्दा यो सम्पदाले सांस्कृतिक अथवा सामाजिक रूपमा अर्थतन्त्रमा के टेवा पुर्याउँछ त? जस्तै यो मन्दिर घुम्न आउँदाखेरि यहाँ पर्यटकले के खान्छ त? उसले चिया खायो भने चियाले त यहाँ रोजगारी भयो नि त, यमरी खायो भने त यमरीको रोजगारी भयो नि त। सो त्यसरी सोच्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो यो क्षेत्र भनेको चाहिँ सम्पदाको एकदम धनी। तपाईँ यहाँबाट 2 मिटर उता गए पनि सम्पदा, यता गए पनि सम्पदा, त्यो खालको हो होइन। तर अब यो पालि त्यो तपाईँले अहिले सोध्नु भएकोमा चाहिँ सानोमा चाहिँ त्यसको अवस्था चाहिँ कस्तो थियो भन्दा आस्था एकदम बलियो थियो, तर यो स्वरूपहरू थिएन क्या। अनि पछिल्लो क्रममा चाहिँ के भयो भन्दा यही हाम्रो टिम सञ्चालक समितिको इन्जिनियर साहब उहाँ नै हुनुभयो, सञ्चालक समिति यो पुनर्निर्माण समितिको अब हाम्रो निगेन राजु उहाँहरू सबै हुनुहुन्थ्यो होइन। पछि चाहिँ एउटा जागरण के आयो भन्दाखेरि हाम्रो सम्पदालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने खालको भयो क्या। अनि त्यसमा पनि एउटा खुसीको कुरा चाहिँ के भन्दा तपाईँले यसो याद गर्नुभयो भने यो एक अथवा एक दशक अथवा 15 वर्ष जतिमा चाहिँ सम्पदाप्रतिको यहाँको स्थानीय बासिन्दाको जागरण चाहिँ एकदम बढेको छ।
हो।
अमूर्तमा पनि बढेको छ, मूर्तमा पनि बढेको छ। अनि त्यसमाथि हामी सबैलाई एउटा अवसर के पनि भयो भन्दा इन्द्रचोक पुनर्निर्माणको पनि हामीले एउटा अवसर पायौँ।
हो।
त्यो दत्तचित्त भएर यही टिमले गरिसकेपछि बिस्तारै चाहिँ अब स्थानीय हाम्रा ज्येष्ठ नागरिकहरूले पनि ए यो एउटा पनि बनाउनु पर्ने भन्ने खालको प्रस्तावहरू आउन थाल्यो क्या। अहिले पनि तपाईँलाई निवेदन, म तपाईँ मार्फतबाट श्रोताहरूलाई के निवेदन गरौँ भन्दा हाम्रो महानगरको इन्जिनियर साहब यहीँ हुनुहुन्छ, अब स्वयम्भूको पनि गरौँ भनेर हामीलाई प्रस्तावहरू आउन थाल्यो क्या।
हजुर।
अहिले डल्लुमा महाविष्णु मन्दिर पनि हुँदैछ, तपाईँको धुमाखेल पनि हुँदैछ। सो यसले चाहिँ के गर्यो भन्दा अब यो पुनर्निर्माण, यसलाई संरक्षण गर्नेमा चाहिँ स्थानीयको पनि सहभागिता हुन थाल्यो क्या। न त पहिला चाहिँ कस्तो थियो भन्दा अलिकति युवाहरूलाई चाहिँ यसबाट वञ्चित गरिन्थ्यो होइन, तर अहिले चाहिँ सबै स्थानीय युवाहरू चाहिँ सहभागी भयो।
हो।
अब मलाई कहाँनिर ढुक्क भयो भन्दा म अथवा हामी अब यो सम्पदाहरू किन बच्छ भन्दा पहिला कसैले पनि यसको अपनत्व लिन सकेका थिएन। अब यहाँ कसैले बिगार्न आयो भने हाम्रो स्थानीय भाइले ए त्यसो गर्न पाइँदैन त भन्छ नि, यसरी चाहिँ बच्दो रहेछ होइन। सो यसको श्रृङ्खला चाहिँ यो हो। म एकदम आज खुसी पनि छु, हाम्रो स्थानीय सबै परिवारहरू, स्थानीय जनप्रतिनिधिहरू, यसमा स्थानीय जनप्रतिनिधिको पनि ठुलो योगदान छ 24 वडाको पनि होइन। मलाई चाहिँ के लाग्छ भन्दा यस्ता सम्पदा जस्ता कुराहरू, पर्यावरण जस्ता कुराहरू, संस्कृति जस्तो कुरा चाहिँ राजनीतिभन्दा पनि माथिका कुरा हुन्।
ओहो।
त्यो चाहिँ राष्ट्रका पहिचानका विषयहरू हुन्। यस्तोमा चाहिँ राजनीति गर्नु पनि हुन्न र हाम्रो क्षेत्रमा चाहिँ त्यो भएको पनि छैन होइन।
पक्कै पनि जसरी अहिले जस्तो जनप्रतिनिधिको कुरालाई जोडिहालौँ, जसरी अहिले स्थानीय सरकार विशेष गरी काठमाडौँ महानगरपालिका, सिङ्गो महानगरपालिका र सँगसँगै ओडाहरू नै सम्पदा संरक्षणमा, चाहे त्यो मन्दिर सरसफाइको क्रियाकलापदेखि अथवा मन्दिर पुनर्निर्माणसम्मका, अहिले हेर्ने हो भने महिना पछि एउटा मन्दिर शिलान्यास गरिरहेको, केही दिन अगाडि मात्रै वडा नम्बर 8 मा एउटा मन्दिरको शिलान्यास गरेको पुनर्निर्माण, त्यो पनि दशकौँ अगाडिदेखि नै भत्किएको, जीर्ण भएको, त्यसलाई पुनर्निर्माण गर्दैछ भनेको महानगरपालिकामा यो जागरुकता आउनुमा चाहिँ स्थानीयको पहल सँगसँगै अर्को के पोइन्टले चाहिँ धकेलेको होला जस्तो लाग्छ?
यसमा चाहिँ यस्तो छ, मलाई के लाग्छ भन्दा स्थानीय जनप्रतिनिधिमा पनि यो आयो, त्यसमाथि अहिले चाहिँ जे जस्तो भने पनि भनौँ न, अहिले हामीसँग भएको इन्जिनियर साहब मैले किन बारम्बार भन्नु भन्दा सम्पदाको साइडमा नै उहाँले चाहिँ अहिले चाहिँ तपाईँले यसो हेर्नु भने बसन्तपुर एरियाका कुराहरू बिस्तारै आउन थाल्यो। एउटा त्यो दुईवटा कुरा जस्तो लाग्छ मलाई, स्थानीय जनप्रतिनिधि अब मेयर साहब, उपमेयर साहबहरू पनि यसमा अलिकति उद्धार हुनुहुन्छ, हाम्रो स्थानीय बासिन्दामा पनि सबै कुरा मिल्दै पनि आइरहेछ क्या। अनि तपाईँले यसो हेर्नु भने वर्तमान राजनीतिक परिस्थितिमा यो एउटा आशाको दियो पनि हो नि त।
हो।
किन भन्दा संस्कृति भने पनि कानुन हो क्या, फेरि यो धेरैले बुझेको छैन। कानुन भने त्यो लेखेकोलाई मात्र कानुन भन्छ, तर हजारौँ वर्षदेखि आस्थाको रूपमा चलिरहेको चिज पनि कानुन हो। त्यो चाहिँ एउटा पुनर्जागरणको बिन्दुमा चाहिँ हामी पुग्या जस्तो लाग्छ क्या मलाई। अनि सबै सिक्वेन्स मिल्या जस्तो भयो क्या, स्थानीय युवाहरू पनि सहभागी, जनप्रतिनिधि हाम्रो प्राविधिक इन्जिनियर साहबहरू पनि अलिक यसप्रति लाग्ने, मूर्त अमूर्त भनेर काठमाडौँ महानगरको अब मेयर साहब, उपमेयर साहब, वडाध्यक्षहरू पनि लाग्ने। सो एउटा सिक्वेन्स मिल्या छ। र अहिलेको भनौँ न अप्रिय खालको राजनीतिक परिस्थिति भए पनि देशमा यस्ता गतिविधि चाहिँ फेरि आशाका दियो हो जस्तो लाग्छ क्या मलाई। किन अहिले कस्तो राजनीति भएको छ भन्दा समाजलाई विभाजित गराउने, दाजुभाइ दाजुभाइलाई जुदाउने खालको राजनीति भइरहेको टाइममा यहाँ आफ्ना विवादहरूलाई थाँती राखेर आफ्नो ठाउँ बनाऊ भनेर आउने राजनीति पनि यही ठाउँमा भएको छ क्या।
पक्कै पनि। हो।
सो त्यसमा चाहिँ म तपाईँले सोध्नु भएकोमा चाहिँ स्थानीय जनप्रतिनिधिहरू होइन, मेयर साहब, उपमेयर साहब, वडाध्यक्षज्यूहरू, नगरपालिकाका प्राविधिकज्यू, हनुमान ढोका साइट अफिस, वडाध्यक्षज्यूहरू, वडाको परिवार र सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्थानीय बासिन्दा। किन भन्दा विकास भने माथिबाट ल्याएर म तपाईँलाई कसरी निवेदन गरौँ भने विकास भनेको भौतिक संरचना मात्र होइन, यो मन्दिर भौतिक हिसाबले मन्दिर मात्र होइन, यसभित्र आस्थाको आत्मा पनि छ, त्यो प्रतिस्थापन पनि भएको छ। र तपाईँले त्यहाँ देखाउनु भयो भने स्थानीयहरूको त्यो आस्थाको एउटा सामाजिक सांस्कृतिक हिसाबले बाँधिने ठाउँ पनि हो।